सुशान्त प्रधान, म प्रधान इन्टरप्राइजेसको as a second generation proprietor होइन। म दबाई विषय लिएर त धेरै सम्बन्धित कुरा गर्दिनँ, दबाई दबाई बेसी कुरा भयो होइन हो। मेरो भन्नु एउटै छ कि अब उहाँहरू जो हाम्रो यहाँ मिरिक बस्तीकोदेखिको लिएर होल मिरिक भ्याली, सियोक होस्, राङबाङ होस्, एभ्री एभ्री कर्नर होइन, जति पनि फार्मर्सहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, सबैलाई मेरोद्वाराबाट धेरै धेरै अब एउटा नमस्ते, रेस्पेक्ट छ। अन्त जे जे नै भए पनि उहाँहरूलाई मेरो एउटा सपोर्ट रहन्छ कि हामी आउने जेनेरेसनले चाहिँ एउटा सिस्टमेटिक वेमा एग्रिकल्चर गर्ने, सिस्टमेटिक वेमा भन्दाखेरि पनि अब जसमा कि आफूले एग्रिकल्चर गरेको र इन्भेस्ट गरेको कुरोहरू चाहिँ खेरो नजाओस्। हरेक कुरो जस्तो कि उहाँहरूले अब यत्रो वर्ष भयो मेरो दोकानबाट अब सामान लिनुभएको, जे गर्नुभएको, मेरो घर चलेको पनि सायद उहाँहरूको नै कारणले गर्दा हो होइन। अन्त मेरो एउटा गोलै के हो कि उहाँहरूलाई एउटा हेल्प गर्ने, उहाँहरूलाई एउटा मार्ग देखाउने, उहाँहरूलाई एउटा सिस्टम सिकाउने कि अबको आउँदै जेनेरेसनमा हेल्थ वाइज, सिस्टम वाइज र आफ्नो सोइललाई कसरी बचाउने र आफ्नो गाछलाई कसरी बचाउने र पुर्खौँदेखिको चलेको जति पनि हामीले गरेको अकुपेसन, एग्रिकल्चर, पेसिकल्चर, एपिकल्चर जेसुकै होस्, हामीले यत्रो वर्ष प्र्याक्टिस गरेको यो कुरो चाहिँ खेरो नजाओस् र आउँदो जेनेरेसनले पनि प्र्याक्टिस गरोस्। जुन जेनेरेसन हाम्रो अहिले बाहिर गएको छ, कसै दुबई, कसै साउदी होइन, उहाँहरूले यहाँबाट इन्कम नदेखेरै त, यहाँको दुःख देखेर इन्कम नदेखेरै त बाहिर गएको हो। अहिले भोलिको दिनमा त्यहाँबाट इन्कम देख्यो र सिस्टमबाट राम्ररी सिस्टमेटिक वेमा सजिलो तरिकाले त हुँदैन, प्रयास त अलिक त गर्नुपर्छ, र पनि एउटा कमाइको जरिया देख्यो भने त त्यो फर्केको जेनेरेसन पनि आउँछ यहाँ हो। र म चाहन्छु कि यहाँको जति पनि सब्जीहरू, खेतीहरू हामीले मिरिकमा उगाएको कुरो मिरिकमै खाउँ, मिरिकमै आफ्नो भेन्डर्सहरूलाई सेल गर्ने, बरु एक दुई पैसा बेसी किन नहोस्, आफ्नो हेल्थको लागि राम्रो आफ्नै बगानमा आफ्नै दाजुभाइ दिदीबहिनीले उगाएको सब्जी हामीले खायौँ भनेर मिरिकको एउटा जिडिपी पनि रन हुन्छ। त्यही गोल र त्यही मेरो एउटा छ कि अबको आउँदो 5 वर्षमा नभए 10 वर्षमा चाहिँ लाग्छ टाइम, अर्ग्यानिक हुनु लागि बहुत टाइम लाग्छ र एकजनाले मात्रै होइन, त होल मिरिक भ्यालीको यो जुन तपाईँको बस्ती छ सबैले अर्ग्यानिक प्र्याक्टिस गर्नुपर्छ। घरमा एकैजनाले मात्रै र मिरिकमा एकैजनाले, यो गाउँको एक दुईजनाले मात्रै चलाएर हुँदैन, किन सबैले नै गर्नुपर्छ। त्यसरी अझै सबैले गऱ्यो भने मात्रै एउटा अर्ग्यानिक सिस्टमेटिक गाउँ बनिन्छ र एउटा प्रोडक्टिभ कुरो आफ्नो बगानबाट निस्किएको हेल्दी प्रडक्ट आफ्नै एरियामा तपाईँहरूले बेच्नु सक्नुहुन्छ, हामीले सेवन गर्नु सक्छौँ, हाम्रो हेल्थ राम्रो हुन्छ। त्यही कुरा लिँदै म तपाईँहरूसँग बिदा चाहन्छु।